साथीहरू, कुनै पनि केटीलाई इम्प्रेस गर्नु भनेको सामान्य काम होइन, किनकि तपाईले कसैको भावनालाई नियन्त्रण गर्न सक्नुहुन्न, कसैले आफूसँग माया गर्न बाध्य बनाउन सक्नुहुन्न। यो सब गर्नको लागि तपाईले सबैभन्दा पहिला उसको मन जित्नुपर्छ। साथीहरू, संसारमा सबै व्यक्तिहरूको छुट्टा छुट्टै भावना, इमोसनहरू हुन्छन्, तर केही कुराहरू यस्ता छन् जो हरेक केटीलाई मनपर्ने गर्छ। आजको यस भिडियोमा हामी तिनै 10वटा कुराहरू यहाँहरूलाई बताउन गइरहेका छौँ, जसलाई सुधार गर्नुभयो भने तपाई पक्कै पनि त्यस केटीको मन जित्न सक्नुहुन्छ। आउनुहोस् एक एक गर्दै त्यो 10वटा टिप्समाथि कुरा गरौँ। नम्बर 1, आँखामा हेर्नुहोस्। साथीहरू, जब पनि तपाई कुनै केटीप्रति आकर्षित हुनुभयो र उसँग कुरा गर्न चाहिरहनु भएको छ भने, उसको बारेमा अझ बुझ्न खोजिरहनु भएको छ भने, जहिले पनि उसँग कुरा गर्दा उसको आँखामा हेरेर कुरा गर्नुहोस्। उनीसँग कहिले पनि आफ्नो नजर नलुकाउनुहोस्। तपाईँले उसँग आँखामा आँखा जुधाएर कुरा गर्नुभयो भने उसले तपाईँ एक कन्फिडेन्ट व्यक्ति हो भनेर बुझ्छ। तर यसो गर्दा एउटा कुरा चाहिँ याद राख्नु होला कि आँखामा हेर्ने चक्करमा आँखा तर्ने अथवा खाउला चाहिँ हेर्ने गर्न चाहिँ हुन्न है। नम्बर 2, राम्रोसँग तयार हुनुहोस्। साथीहरू, तपाईँले यो त सुन्नुभएको होला कि first impression is your last impression. यसको मतलब यो हो कि तपाईँको पहिलो प्रभाव तपाईँको अन्तिम प्रभाव हो। यसकारण यो जरुरी छ कि तपाईँ स्वयंलाई राम्रोसँग प्रस्तुत गर्नुहोस् र त्यसको लागि राम्रो लुगा लगाउनुहोस्, सुहाउँदो खालको राम्रो हेयर स्टाइल र अन्य सहायक कुराहरू जस्तै घडी, लकेट, चस्मा आदि आदि। अब तपाईँ यो सोचिरहनु भएको होला कि आखिर महिला यो सब किन चाहन्छ, अथवा यदि उसले यस्तो चाहन्छ भने ऊ त स्वार्थी हो। त्यस्तो कदापि होइन। हेर्नुहोस्, सुरु सुरुमा तपाईँ कसैसँग कुरा गर्दा उसले तपाईँको बारेमा अन्य केही पनि बुझेको हुँदैन। उसले तपाईँलाई नै हेर्ने हो, तपाईँ जस्तो देखिनुहुन्छ उसले उस्तै गरी बुझ्ने हो। आखिर तपाईँलाई पनि त कुनै केटीले राम्रो लुगा लगाएको छैन, सफा छैन, हेयरस्टाइल राम्रो छैन भने तपाईँलाई त्यो मनपर्छ? पक्कै पनि तपाईँलाई त्यस्तो केटी मन पर्दैन। भनेपछि तपाईँ पनि त कसैलाई मन पर्नको लागि राम्रो देखिनु पर्यो नि, होइन र? नम्बर 3, हँसाउनु वा खुसी बनाउनु। proflowers.com ले हजारवटा महिलाहरूमा एउटा सर्वेक्षण गरेको थियो, जसको रिजल्टले के देखायो भने 48% महिलाहरूलाई हँसाइराख्ने खालको हँसाउने पुरुषहरू मनपर्छ। त्यस्तै 16% महिलाहरूलाई मद्दत गर्ने खालको, 13% महिलाहरूलाई तारिफ गर्ने खालको र 23%लाई अन्य अन्य किसिमको पुरुषहरू मनपर्छ। यसको मतलब त तपाईँले बुझिसक्नु भएको छ कि तपाईँले गर्नुपर्ने के छ र के माथि तपाईँले मेहनत गर्नुपर्ने हुन्छ। तपाईँ थोरै फन्नी बन्नुहोस्, स्वयं पनि हँसिलो रहनुहोस् र सामुन्नेको केटीलाई पनि हँसाइराख्ने प्रयास गर्नुहोस्। हेर्नुहोस्, कुनै पनि केटीलाई रुन्चे खालको केटा मन पर्दैन। जहिले पनि रोइरहने, आफ्नो दुःख पीडामा डुबिरहने, ठुस्स परिरहने केटा कसैलाई पनि मन पर्दैन। त्यसैले स्वयंमा त्यो किसिमको बानीको विकास गर्नुहोस्। बरु त्यसको लागि तपाईँले वर्तमानमा के चलिरहेको छ त्यसको बारेमा स्वयंलाई अपडेटेड राख्नुहोस्। जस्तै राजनीतिमा अथवा खेलकुदमा अथवा फिल्महरूमा के भइरहेछ, ट्रेन्डमा के छ, त्यस्तो कुराहरूको बारेमा जानकारी राख्नुहोस् र आफ्नो सेन्स अफ ह्युमरलाई पनि स्ट्रङ राख्नुहोस्। र त्यसको लागि तपाईँहरूले स्टोरीहरू पढ्न सक्नुहुन्छ, युट्युबमा फन्नी भिडियोहरू हेर्न सक्नुहुन्छ। नम्बर 4, उसको साथीहरूसँग मित्रता बढाउनुहोस्। साथीहरू, महिलाहरूलाई यस्तो किसिमको पुरुषहरू ज्यादा मनपर्छ जो सामाजिक हुने गर्छ, जो उसको परिवार तथा साथीहरूसँग मेलमिलाप राख्ने गर्छ। यसको मतलब यो हो कि तपाईँ जुन महिलालाई मन पराइरहनु भएको छ उसको साथीहरू, उसको आफन्तहरूसँग पनि राम्रो व्यवहार राख्नु पर्यो, उनीहरूलाई समय दिनु पर्यो, उसको साथी र परिवारलाई आफ्नो ठान्नुहोस्। यति गर्नुभयो भने तपाईँ त्यस केटीको नजरमा बढी सोसियल देखिनुहुन्छ र उसले तपाईँमाथि ज्यादा भरोसा गर्न सक्छ। नम्बर 5, आफ्नो मोबाइललाई इग्नोर गर्नुहोस्। साथीहरू, कसैसँग कुरा गर्दा गर्दै बिच बिचमा मोबाइल चलाउनु अथवा मोबाइल हेर्नु एकदमै नराम्रो बानी हो। त्यसैले जब पनि तपाईँ त्यस केटीसँग कुरा गरिरहनु भएको छ, उसँग समय बिताइरहनु भएको छ भने कहिले पनि आफ्नो मोबाइलको म्यासेज र कललाई प्रायोरिटी नदिनुहोस्। सकिन्छ भने मोबाइललाई साइलेन्टमा राख्नुहोस्। यदि तपाईँ चाहनुहुन्छ कि त्यो केटीले आफ्नो पुरा ध्यान तपाईँमाथि दियोस् भने तपाईँले पनि आफ्नो पुरा ध्यान त्यस केटीतर्फ दिनु पर्यो। आफ्नो पुरा एटेन्सन त्यस केटीतर्फ राख्नुहोस्। बिच बिचमा मोबाइल चलाएर अशिष्ट व्यवहार नदेखाउनुहोस्। नम्बर 6, उसको रूपलाई हेर्नुहोस् र तारिफ गर्नुहोस्। हेर्नुहोस्, आफ्नो तारिफ हरेक महिलालाई मनपर्छ। तपाईँ कसैको मन जित्न सक्नुहुन्छ उसको तारिफ गरेर, तर साथीहरू, उसको तारिफ गर्दा इमान्दार भएर तारिफ गर्नुहोस्। धेरै बढाइ चढाइ गर्नुभयो अथवा चिप्लेटी घस्नुभयो भने राम्रो सुनिन्न। तपाईँ उसको ड्रेसको तारिफ गर्नुहोस्, उसको मुस्कानको वा अन्य कुराहरूको, तर याद राख्नुहोस्, नक्कली तारिफदेखि चाहिँ सावधान रहनुहोस्, किनकि केटीहरू यति पनि लाटी हुन्नन् कि तपाईँको झुटो तारिफमा पट्टिन्छन्। नम्बर 7, उसको सकारात्मकताको तारिफ गर्नुहोस्। कुनै पनि महिलालाई तपाईँबाट पोजिटिभ भाइब्स आउँछ भन्नुभयो भने उसलाई राम्रो फिल हुन्छ, राम्रो महसुस हुन्छ। यदि तपाईँले उसँग समय बिताएर तपाईँसँग समय बिताउन पाउँदा मलाई एकदमै राम्रो लाग्छ, एकदमै राम्रो फिल गर्छु भन्नुभयो भने उनीहरू मक्ख पर्छिन्। त्यसैले जहिले पनि मौका मिल्न साथ उसको सकारात्मकताको प्रशंसा गर्न पछाडि नपर्नुहोस्। नम्बर 8, उनलाई खास हुनुको महसुस गराउनुहोस्। यहाँ केही कुरा बताउन गइरहेको छु जसलाई लागू गरेर तपाईँ पनि उनलाई खास भएको महसुस गराउन सक्नुहुन्छ। उनलाई बिल्कुल पनि नजरअन्दाज नगर्नुहोस्। यदि उनले म्यासेज गरिन् भने तुरुन्त म्यासेज रिप्लाई गर्नुहोस्, कल गरिन् भने उसँग कुरा गर्नुहोस्। र यदि तपाईँलाई लाग्छ उसलाई तपाईँको जरुरत छ भने त्यस्तो बेला उसलाई एक्लै नछाड्नुहोस्, उसलाई एक्लै भएको महसुस हुन नदिनुहोस्। यदि ऊ कुनै पारिवारिक कारण दुखी छ भने उसको सहारा बन्नुहोस्। साथीहरू, यस्तो सानो सानो कुराले उसलाई यो फिल हुन्छ कि तपाईँको लागि ऊ कति खास छ र ऊ झन् झन् तपाईँको नजिक हुन थाल्छ। नम्बर 9, रुचि देखाउनुहोस्। साथीहरू, उनलाई यो महसुस गराउनुहोस् कि उनी तपाईँको लागि बिल्कुलै खास रहेको छ र ऊ तिनै स्पेसल हो जसको वर्षौंदेखि तपाईँ प्रतीक्षा गरिरहनु भएको छ। उसको कुराहरूमा रुचि देखाउनुहोस्, उसको बारेमा अझ जान्ने कोसिस गर्नुहोस्, उसको घर परिवार रहनसहनको बारेमा रुचि देखाउनुहोस् र सिमिल्यारिटी खोज्नुहोस्, जसको कारण उसलाई लाग्नेछ तपाईँ पनि उनीहरू मध्येकै एक हो। नम्बर 10, सहयोगी बन्नुहोस्। साथीहरू, रिसर्चले के देखाएको छ भने महिलाहरूलाई सहयोगी किसिमको पुरुषहरू अत्यन्तै मनपर्ने गर्छ। तपाईँको सहयोग गर्ने बानीप्रति उसले खुलेर विश्वास गर्न सक्छ। उसले विश्वास गर्छ उसलाई अप्ठ्यारो परेको बेलामा भविष्यमा तपाईँ उसलाई एक्लै छाड्नुहुन्न, उनको साथमा उभिनुहुन्छ, उसलाई सहयोग गर्नुहुन्छ। जब पनि तपाईँ आफ्नो पार्टनरलाई इमोसनल सपोर्ट दिनुहुन्छ, उसले तपाईँमा एउटा पर्फेक्ट पार्टनर पाउँछ। साथीहरू, यो थियो केटीहरूलाई इम्प्रेस गर्ने 10 तरिकाहरू। आशा गर्छु यो टिप्सहरू तपाईँको लागि सहयोगी बनोस्। साथीहरू, अन्तिममा एउटा के पनि भन्न चाहन्छु भने यो सबै टिप्सहरू एकदमै इमान्दार भएर आफूमा लागू गर्नुहोस्। केटीहरूलाई पट्याउने चक्करमा देखावटी किसिमको व्यवहार नदेखाउनुहोस्। आफूमा साँच्चीकै यस्तो किसिमको व्यवहारको विकास गर्नुहोस्। यस्तो किसिमको व्यवहार तपाईँ जोसँग पनि गर्न सक्नुहुन्छ, जसले तपाईँलाई एउटा इमान्दार विश्वासिलो मानिसको परिचय दिनेछ। साथीहरू, यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो कमेन्ट लेख्न नभुल्नुहोला। साथै यस्तै यस्तै अन्य भिडियोको लागि हाम्रो यो च्यानल यानि राजीवको च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्नुहोला।